Everyone, back to my channel. फेरि पनि हैन सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ र म चाहिँ भर्खर उठेर आँखा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन, यस्तो भइरहेको छ जुन चाहिँ यो किचिरा भन्छ नि। अनि अघि मैले त्यहाँ बिस्ताराबाट बनाएको थिएँ, त्यो चाहिँ के अरे अलिकति मेरो अगाडिको त्यो हुन्छ नि, मेरो के भन्छ त्यसलाई, त्यो मिलेन क्या, जुन चाहिँ मैले सुरुवात गर्छु नि त्यो चाहिँ मेरो नेक्स्ट लेभलको भयो, त्यही भएर मैले चेन्ज गरेँ। र आज विशेष विशेष दिन हैन, विशेष दिन आमा खुवाउने औँसी। आमालाई त केही पनि दिन सकिँदैन, आफू आमालाई त माया मात्रै दिन सकिन्छ। अलि हामी त सानै छौँ अहिले, हामीले कमाएर दिन सकिन्न, हामी ठुलो हुन्छौँ त्यसपछि हामीले आमालाई संसारभरि रमाएर हिँड्ने बनाउँछौँ। वाह वाह वाह, त्यही हो गाइज हैन, केही पनि दिन सकिन्न, खोल्टीमा पैसा छैन, कमाउने छैन हैन, कमाउने होस्, हामी कमाउने होस् हैन, कमाएपछि हामीले दिन्छौँ। र आमाको माया साथहरू हामीलाई एकदम धेरै माया लाग्छ। हामी विदेश गयो भने चाहिँ झन् है के होला है, आमा भन्ने शब्दै कस्तो हुन्छ क्या केटा हो। आमा भन्ने शब्द भनेको, आमा भनेको कस्तो हो भन्दाखेरि तपाईँलाई आमा भनेको होइन मन कस्तो आनन्द आउने शब्द हो क्या गाइस। त्यही हो गाइस, आज चाहिँ त्यो हो आमा खुवाउने औँसी। र हाम्रो यहाँ यस्तो अब म मामा घरमै छु, तपाईँले देख्न सक्नुहुन्छ। र आज के के हुन्छ, कस्तो अवस्थामा हुन्छ, म तपाईँलाई सबै देखाउँछु। मकै बारीहरू यहाँ छ चक्की चक्की छ होइन। अनि मम्मी पनि आउनुहुन्छ अहिले, अनि मम्मीहरू आउनुहुन्छ, अनि मम्मीहरू आएपछि सबै त्यो गरिदिन्छ। यहाँ अब ल के के हुन्छ, केक सेकहरू अब दिदीहरूले काट्नुहुन्छ, किनकि म त अब सकिनँ नि त, म त कमाउने छैन नि त गाइज होइन। जे होस् नहेरिदिनु होला, मलाई कमाउने छैन भनेर म जुन दिन कमाउने हुन्छ नि त्यो दिन मैले आमालाई जस्तो माया, आमालाई जस्तो आमा खुवाउने औँसी किन चाहियो र गाइज यार होइन, जुन दिन खुवाए पनि हुन्छ नि, तर आमा खुवाउने दिन भनेको स्पेसल भन्नुहुन्छ फेरि गाइजहरूले। ठिक छ, केही छैन होइन, म सक्दो कोसिस गरेर पनि आज भए पनि अलिकति थोरै 20-30 रुपियाँको भए पनि चक्लेट मिठाई दिन्छु। मिठाई दिएपछि आमालाई, आमा त्यसै खुसी, धेरै दिन नि पर्दैन क्या आमालाई गाइज, थोरै दिने मिठो दिने क्या हो कि गाइज। त्यही भन्दै ल गाइज होइन, अब भाइहरू पनि त्यहाँभित्र छ, अनि सबै भित्र जान्छ। तर मलाई चाहिँ होइन, अब हाम्रो घरतिर हेर्न सक्नुहुन्छ नि तपाईँले, यस्तो मकैबारी छ त होइन, यस्तो मकैबारीहरू छ त, यस्तो मकैबारीहरू छैन नि। र यहाँ चाहिँ हाम्रो मामा घरमा चाहिँ छ है यस्तो मकैबारीहरू। र त्यही भन्दै होइन म भित्र जान्छु, अनि यसो भित्र गएर त्यो गर्छु पहिला। अनि मलाई एउटा कुरा याद आयो कि म भित्र जानुभन्दा पहिला म तपाईँलाई भन्छु। र होइन जो जो विदेशमा हुनुहुन्छ होइन, आमा बाउ मेरो विदेशबाट नै हेर्नुहुन्छ होला कुनै कुनै भ्लगहरू होइन, कोही कोहीले त्यहाँबाट मलाई कमेन्ट गरिदिनु होला कि अब आजको दिन तपाईँहरूलाई कस्तो अनुभव भएको छ होइन, त्यो चाहिँ कमेन्ट गरिदिनु होला गाइज, नबिर्सिकन है त। ल गाइज, म अब भित्रको एन्ट्री,
के ल्याएको के अरे यस्तोलाई नि हेर्न के के किन्दैन लगाएको।
यही हो मेरो बिस्तारा चाहिँ।
मैले भनेकै होइन कि यो किन्ने भनेर, उसैले हो क्या।
भइहाल्यो नि त,
टिका बा चुरा नौपाली
भाइले के के किन्न छैन।
भइहाल्यो नि त। आफ्नो मम्मीको मन खुसी गर्नु।
अलिक फोटोसोटो खिचाउनु, यसो खुलाएको अलिक राम्रो कपडा लाउनु, त्यो कपडाले खिच्छन् फोटो।
पर्ख एकछिन, म पछि त बनाउँछु।
एउटा पर्खन एकछिन म अहिले मैले खुवाइसकेँ।
तपाईँलाई कस्तो लागेको छ मामा? आमा आज आमा खुवाउने हो।
आज एकदम ह्याप्पी ह्याप्पी मदर्स डे, एकदम खुसी ह्याप्पी छु।
अनि माइजू, तपाईँ माइत जान नपाउँदाखेरि कस्तो अनुभव भएको छ?
भएन, मेरो छोराले मलाई यस्तो ल्याइदिएको, मलाई एकदम खुसी लाग्यो।
डिसो गाइज होइन, त्यही हो।
त्यो खै हिजो मैले ल्याएको,
अब म चाहिँ अब फ्रेस हुन्छु, फ्रेस भएर मम्मीहरू पनि सबैजना आउनुहुन्छ होला, अनि यहाँ फोटो सोटो सुट हुन्छ, अनि त्यही हो गाइज।
हिजो मैले
अनि म अहिले एकछिनपछि फ्रेस भएर चाहिँ भेट्छु त गाइज। त्यही हो, मैले भन्थेँ नि त, जुन चाहिँ विदेशबाट हुनुहुन्छ नि तिनीहरूले चाहिँ प्लिज ल है कमेन्ट चाहिँ गरिदिनु, जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला है त गाइज। सो गाइज होइन, म चाहिँ फ्रेस भएर आँखाको त्यो पनि देख्न सक्नुहुन्छ, चिप्राहरू कतै छ र छैन नि। अनि र यहाँ चाहिँ टिकाटालो हुँदैछ र मम्मीहरू पनि आउनुहुन्छ होला एकछिनमा, घरमा नि सबै कामधन्दाहरू भ्याएर होइन। अनि यतापट्टि आमाले के के गर्दै हुनुहुन्छ होइन।
मामाले चाहिँ के के ल्याउनु भएको अरे आमालाई देखाइदिनु त मामा। एउटा यो
ल गाइज, यो टी सर्ट आमाको, यो लुङ्गी।
अनि फलफुल आँप चाहिँ अहिले नकिन्नु है गाइज, यस्तो छ नि त। कस्तो अनि कस्तो लागेको नि नयाँ एक वर्ष के अरे एक वर्षमा एकचोटि आउने आमा खुवाउने औँसी
वर्षमा एकैचोटि आउनेहरूले दुईचोटि आउँदैन।
भन्ने। त्यही गाइज होइन, टिका टालो हुन्छ, अब यहाँ फोटो सोटो सुट हुन्छ।
अलिकति सघाउनु न।
अनि ट्याक्क चक्की पारामा गएर फोटो सोटो खिचेर अनि मम्मीहरू आउनुहुन्छ, अनि मम्मीहरू आएपछि अनि म बल्ल स्टार्ट गर्छु।
अब त्यो साबुन भिजाएर बसेको रे यो।
बाँकी नानी भए 100 वर्ष चिरञ्जीवी आइयोस्। जेमा नि फर्स्ट भए, जेमा नि पास भए। अहिले एसएलसी पास हुँदाखेरि फर्स्ट डिभिजनको नम्बर ल्याएर पास भए। मेरो बाबुहरूले ठुल्ठुला उन्नति प्रगति गरे। ए तिम्रो मामीले कति दुःख कष्ट सहेर बसेकी छ, एक दिन तिमीहरूले देखाए। रोग नलागोस्, टाउको नदुखोस्, रोग नसोग नलागोस्। जमनले ताकेको त्यही भगवान्ले संरक्षण गरून्, भगवान् गरून्। छिटैले आमा तिम्रो कान्छी नातिनीको छोरो हो, रक्षा गरिदेऊ, हेरिदेऊ छोरीले। ठुल्ठुला उन्नति प्रगति गरे। तिमीहरूको मनको इच्छा जे छ त्यही मनको इच्छा पुरा गरून्। आर्मी आर्मी पुलिस गएर आए, विदेश गएर आए, सन्तान सन्तति परिपूर्ण होस् भगवान्।
टिभी दिदी, टिभीमा पनि देखियो, अब देखियो।
नमस्ते नमस्ते ठुलो मम्मी।
नमस्ते।
लाउनु त अलिकति यो
त्यो गाइज होइन, अनि टिका सिका लाग्यो। मैले चाहिँ मम्मी आइस बनाउँछु भन्थेँ नि त, किनकि अब यस्तो टिका लगाएको पनि बनाउनु पऱ्यो हो किन गाइजहरूलाई होइन, त्यही भएर मैले चाहिँ बनाउनु थालेको होइन। अब जे जस्तो भए पनि म मम्मी आउनुहुन्छ, अनि मम्मी आयो भने अनि म चाहिँ अब मम्मीलाई पनि यसो अलिकति के दिन सकिन्छ कि भन्ने धारणा छ मेरो होइन गाइज। सकिन्छ कि सकिन्न थाहा छैन, अब त्यही पनि होइन, के छ के छु अवस्थामा हुनुहुन्छ होइन, म कस्तो अवस्थामा छु के छु सबै तपाईँहरूलाई मैले डिटेलमा देखाउने छु है तपाईँ होइन। मम्मीहरू चाहिँ आइपुग्नु सक्नु भयो, अनि मम्मी रिसाउनु भएको छ किनकि मैले भनेन नि त मम्मीलाई, अनि मैले भ्लगमा भनेको थिएँ नि त, त्यो भ्लगमा हेर्नुहुन्छ अनि त्यसपछि बल्ल थाहा हुन्छ कि।
जान लिएर आइज कि कुइलीलाई, कुइलीले पनि दिन्छु।
ल रोक्नु न एकछिन।
चप्पल ठुलो भयो।
अनि मम्मीले चाहिँ दिदी हुनुहुन्छ।
यस्तो टी सर्ट के ल्याइदिएको त नि होइन कि मैले 1000-1200 पर्ने खाले ल्याइदियो भने होइन।
राम्रै छ त।
कहाँ राम्रो छ यताउति हिँड्दा लाउने खालको हुन्छ, ए गोर्सिनेहरूले लगाउँछ नै कस्तो महँगो।
म चाहिँ त्यहाँबाट स्टप गर्थेँ अनि डाइरेक्ट यहाँ आएको छु केक सपमा। अब मम्मीलाई केक लैदिनु लागेको होइन। केक यो कुन होटल हो, यो चाहिँ पिस भन्ने ठाउँ रहेछ है। ए पिस यो होइन, यो चाहिँ हाम्रो कुन के लोकेसन भन्दाखेरि यो जुन चाहिँ अगाडि छ नि यो शारदानगर टाउनबाट अलिकति अगाडि आएपछि यता लेफ्टपट्टि साइडमा रहेछ यो चाहिँ। अब म चाहिँ भित्र इन्ट्री हुन्छु होइन, हेर्न सक्नुहुन्छ। यहाँको त्यो पनि राम्रो रहेछ, सबै राम्रो छ होइन एकदम। ए आज चाहिँ सबै ह्याप्पी मदर्स डे मात्रै छ होइन। कुन चाहिँ लाने अब दिदीले डिसाइड गर्दै हुनुहुन्छ। र त्यही हो गाइस होइन, मम्मी रिसाउनु भएको छ, मैले यहाँ ह्याप्पी मदर्स डे भनिनँ नि त, अनि त्यही भएर मम्मी रिसाउनु भइरहेको छ होइन। अब किन रिसाउनु भएको होइन, अब म अहिले पकाउँछु, पकाउँछु भन्दा पनि अब के हो के गर्छु त्यो सबै हेर्न सक्नुहुन्छ
अरू छैन सानो त्यो भ्यानिला हो।
गाइस। त्यो है हाम्रो चाहिँ त्यो भयो, त्यो बुफर रहेछ नि गाइस, यो बुफर एकदम ब्रान्ड। त्यो गाइस अब चाहिँ हामी अब म चाहिँ स्कुटीमा आएको, अनि त्यही भएर डाइरेक्ट घर जान्छौँ। अनि घर गएपछि अब के कस्तो अवस्था हुन्छ, अब दिदीले लिएर लग गएपछि कस्तो रियाक्सन हुन्छ होइन, रियाक्सन त के हुने अब के हुन्छ होइन, त्यही हो। अब म चाहिँ अब के के गर्छु सबै हेर्न सक्नुहुन्छ तपाईँले। अब दिदीले यहाँ के के किनिदिनुहुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ होइन।
म चाहिँ ट्याक्क घर पुग्छु। अनि घर पुगेपछि अब के अरे के भन्छ त्यसलाई, मेरो अलिकति बोली अलिकति कस्तो डिस्टर्ब के अरे कस्तो बोल्न सकिरहेको छैन कि यहाँ अलि यत्रो ग्रुपमा के, त्यही गरौँ घर जाउँ अनि त्यसको डाइरेक्ट त्यतैतिर भेटौँ ल त गाइज। अनि म चाहिँ मम्मीसित भेटिहालेँ। अनि मम्मी कस्तो लागेको छ त नि?
मलाई त कस्तो लाग्यो, मलाई केही गिफ्टै दिएन नि, मदर्स डे त भनेन।
कहाँ गाइज, मैले अघि बिहान भनेको थिएँ नि, त्यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले बिहान भनेको। अनि त्यही हो, मम्मी अनि जाँदै हुनुहुन्छ।
अनि मकैबारी झलल्ल होइन नि त, मकैबारी त हरियाली हो। तिमीले त मकैबारी मामा घरतिर मकैबारी झलल्ल भनिरहेको।
अहिले त टेबल सानो यहाँ चाहिँ यतापट्टि
अब यहाँ चाहिँ केक कटिङ हुँदैछ,
उफ्रिन्छ नि, ल भयो भयो, धेरै पनि पर्दैन ल।
मम्मीको केक।
ए ताली।
कगडैले खोलेर फेरि हेर्नु न।
क्यामेरामा त राम्रै आएको छ।
सो चक्की पारामा म चाहिँ अब टक्क पारामा भ्लग बनाउँदै निस्केँ र अघि केक सेक काटेर पनि पुरै रेडी भइसक्यौँ होइन। केक सेक काटेर पनि खाएर पनि पुरै भ्याएर पनि फ्रेस भएर म चाहिँ बसिसकेँ। र हाम्रो ल्याम्बोर्गिनी यहाँ जाँदैछ मामा माइजू त्यहाँ। अनि त्यही हो गाइज होइन, चक्की पारामा अब के के हुन्छ अब खाजासाजा खाइन्छ होला। यो भिडियो लङ पनि भइसक्यो र जुन विदेशमा बस्नुभएको होइन, अब जस्तै आन्टीहरूलाई पनि सबै आन्टीहरू आन्टी अब जस्तै फ्यामिलीलाई पनि होइन, जो जो हुनुहुन्छ मैले ह्याप्पी मदर डे होइन, त्यही भन्दै आजको भ्लग मैले यहीँ अफ गरेको छु र इन्ड गरेको छु आज है त। धन्यवाद।